नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग मनास्लु वल्र्ड कलेजका अध्यक्ष गेन्द्र लामा हुनुहुन्छ। एसईको नतिजा केही दिन अगाडि सार्वजनिक भइरहँदाखेरि यसमा छुट्टै बहस अहिले सिर्जना भइरहेको छ। हुन त नेपालको शिक्षालाई लिएर पछिल्लो समयमा जुन खालका प्रश्नहरू तेर्सिरहेका छन्, यसमा शिक्षा प्रदान गर्ने क्षेत्रको पनि ठुलो भूमिका रहने गरेको छ र यसमा त्यस संस्थामाथि पनि प्रश्न उठिरहेको छ। अहिलेको नतिजालाई लिएर धेरैले शिक्षालयमा कस्तो खालको चाहिँ शिक्षा सिकाइन्छ, विद्यार्थीहरूको नतिजा राम्रो हुन नसक्नुको पछाडिको कारणहरू के के हुन सक्छन् र नेपालमा लिएको शिक्षाले मात्र प्रमाणपत्र वितरण गर्ने हो अथवा त्यो प्रमाणपत्रको नेपालमै उपयोग हुने हो, यो अहम प्रश्न यतिखेर तेर्सिएको छ। यति भन्दै गर्दाखेरि पनि एउटा अहिलेको यो विश्व परिवेश र जहीँतहीँ नेपालीहरूको जाने जुन चलन छ, परम्परा छ, यो परम्परालाई त्यतिकै रोक्न भने सकिन्न। त्यसको लागि राज्यको तर्फबाट हुनुपर्ने पूर्वाधारदेखि लिएर यहाँ विद्यार्थीलाई अडाउन सक्ने जुन नीति छ, त्यो नीति पनि प्रमुख मुद्दाको रूपमा आइरहेको छ। अब नेपालको शिक्षा कुन रूपमा अगाडि बढ्नुपर्छ त? एसईको नतिजा सार्वजनिक भइरहँदाखेरि उत्तीर्ण हुने विद्यार्थी र अनुत्तीर्ण भएका विद्यार्थीहरूले कस्तो खालको आफूलाई व्यवहारमा उतार्नु पर्दछ त? आज हामी नेपालको शिक्षा र एसईको नतिजाले देखाएको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अब यहाँहरू एउटा विद्यार्थीलाई अनुशासनमा ल्याउने र सिकाइको माध्यमबाट उनीहरूलाई सबल बनाउने संस्थामा तपाईँहरू कार्यरत हुनुहुन्छ अथवा त्यो क्षेत्रमा तपाईँहरू क्रियाशील हुनुहुन्छ, होइन? सर्वप्रथम चाहिँ अहिलेको यो पछिल्लो समयको जुन एसईको नतिजा सार्वजनिक भयो, त्यस्तै धेरैवटा प्रश्नहरू सँगसँगै लिएर आयो। त्यो नतिजालाई लिएर यहाँहरूले कस्तो खालको मूल्याङ्कन गर्नुभयो?
सर, अब अहिले भर्खरै मात्रै प्रकाशित गरिएको राष्ट्रिय परीक्षा बोर्डले जुन नतिजा प्रकाशित गरिएको छ कक्षा 10 को, यसलाई हामीले सरसर्ती यसलाई अध्ययन गर्दाखेरि ठ्याक्कै यो एसईको नतिजा चाहिँ 10 इयर्स ब्याक, जस्तै 10 वर्ष चाहिँ पछाडि धकेलिएको अवस्थामा छ। ठ्याक्कै यो रिजल्टलाई हेर्दाखेरि योभन्दा अगाडि लेटर ग्रेडिङ यो पद्धति प्रणालीमा चाहिँ सुरु हुनुभन्दा अगाडि 72 सालदेखि यो चाहिँ अब यो लेटर ग्रेडिङ सिस्टममा गयो र 71मा यस्तै यस्तै प्रकारका चाहिँ नतिजा आउने गर्थ्यो। भनिसके पछाडि हामी समग्र नेपालको शैक्षिक अवस्था जुन अब 10 वर्ष बेसिकली सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि र अन्य प्राइभेट इन्स्टिट्युसनहरूमा चाहिँ अब नर्सरी एलकेजी युकेजीलाई पनि काउन्ट गर्ने हो भने जुन 13 वर्षको चाहिँ यो जुन इन्भेस्टमेन्ट छ विद्यार्थीहरूको टाइम भयो, त्यसपछि अभिभावकहरूको जुन अब इन्भेस्टमेन्ट छ त्यो चाहिँ एक किसिमले चाहिँ त्यत्तिकै बालुवामाथि पानी खन्याएको जस्तो हो कि भन्ने हाम्रो चाहिँ अनुभूति छ सर।
भनेको यो खालको प्रश्न र अहिलेको यो सन्दर्भमा जुन नतिजाले धेरैलाई झस्काएको पनि छ, होइन? अब त्यसमा चाहिँ दोष कसको भन्ने कुरा चाहिँ यो प्रश्न चाहिँ अनुत्तरित नै छ, होइन? विद्यार्थीले पढेनन् अथवा सिकाउनेले राम्रोसँग पढाएनन् अथवा हाम्रो चाहिँ पाठ्यक्रममै त्यस्तो चाहिँ व्यवस्था गरिएको छ जसले गर्दाखेरि विद्यार्थीलाई गाह्रो भयो, अथवा त्यो पहिलाको तुलनामा अहिले पनि त्यही हो भन्ने सन्दर्भको विद्यार्थीले बुझे जसरी नै पास त भइहालिन्छ नि भन्ने त्यो अवधारणामा चाहिँ यसले काम नगर्दाखेरि यो परिस्थिति आयो।
अब यस्तो छ सर, यो कुनै एउटा पर्टिकुलर पक्षलाई मात्रै आरोप लगाएर कोही पनि यहाँबाट पन्छिन मिल्छ जस्तो मलाई लाग्दैन। हरेकको आफ्नो तर्फबाट केही न केही ल्याप्सिङ भएको छ, कमी कमजोरी भएको छन्। आज हामी यो चाहिँ प्राइभेट एजुकेसन सञ्चालकको हैसियतले समग्र यो नतिजालाई हेर्ने हो भने अहिले जति पनि विद्यार्थीहरू फेल भयो, फेल भएका विद्यार्थीहरूमध्येमा करिब 88% विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयबाट फेल भएको यहाँनिर चाहिँ तथ्याङ्कले देखाउँछ। भनिसके पछाडि यो आम रूपमा जति पनि धेरै विद्यार्थी भाइ बहिनीहरू फेल भयो, यति धेरै सङ्ख्यामा सामुदायिक विद्यालयका विद्यार्थीहरू फेल हुनुमा यसलाई अलिकति हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेर को कसको तर्फबाट के के कमी कमजोरीहरू भयो, त्यो चाहिँ अब सरकारले कसैले कसैलाई आरोप र प्रत्यारोप लगाएर चाहिँ हिँड्नुभन्दा अब आउने दिनहरूमा चाहिँ कसरी यो नतिजाले सुधार्न सकिन्छ भन्नेतिर चाहिँ लाग्नु पर्यो। यसमा सरसर्ती हेर्दाखेरि मेरो आफ्नो बुझाइ र अध्ययनमा चाहिँ म के देख्छु भन्दाखेरि सामुदायिक विद्यालयहरूमा जुन किसिमले सरकारले ठुलो मात्रामा धनराशि लगानी गरिएको छ यो शैक्षिक गुणस्तरको लागि, तर त्यसमा यो किसिमको लो रेटको नतिजा आउनुमा पक्कै पनि त्यहाँनिर अब यो व्यवस्थाकी पक्षमा अलि म्यानेजरियल पाटोमा अलिकति ल्याकिङ होला। जेनरली कस्तो हुन्छ नि, अब यो सामुदायिक विद्यालयहरूमा जुन किसिमको चेन अफ कमान्ड, त्यहाँको जुन लिडर अथवा प्रधान अध्यापक अथवा प्रिन्सिपल जो हुन्छ होइन, उहाँको नेतृत्वमा रहेका अन्य शिक्षक शिक्षिकाहरूले त्यो किसिमको कोअपरेसन नगरेको हो कि अथवा अन्य के के हुन सक्दछन्, अथवा तपाईँको चाहिँ नि अब विभिन्न देशका चाहिँ विभिन्न दुर्गम ठाउँहरूमा समयमै चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य चाहिँ शैक्षिक सामग्री नपुगेर हो कि अथवा यावत कुराहरू हुन सक्दछन्। ती कुराहरूलाई चाहिँ अलिकति सूक्ष्म ढङ्गले अध्ययन गरेर आगामी दिनमा चाहिँ अब यसले कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने तिर लाग्नुपर्छ जस्तो लाग्दछ मलाई सर होइन। र अन्य अर्को पाटोबाट हेर्दाखेरि नेपालको शैक्षिक प्रणाली अलिकति यो अलिकति ठिक भएन कि भन्ने हाम्रो बुझाइ पनि हो सर। यो चाहिँ फगत खालि चाहिँ अब एक वर्ष पढियो र पढाइयो र अनि एक वर्ष पढेको कुरालाई फगत एउटा चाहिँ 3 घन्टाको परीक्षा जुन चाहिँ कन्डक्ट गरेर चाहिँ त्यसको चाहिँ समग्र मूल्याङ्कन हुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यति म विश्वास गर्दिनँ सर।
भनेको 3 वर्षभरिको जुन अध्ययन र सिकाइ छ त्यो चाहिँ एकै दिनको एउटा विषयको लागि भनौँ होइन।
हजुर,
अब यहाँ त परीक्षा त पुरै एउटा विषय अनुसारको सबै हुन्छ। यहाँले भनेको त्यसको लागि विकल्पमा तपाईँले के देखिरहनु भएको छ? जुन सिकेको कुरा उसले वर्षभरिको सिकेको कुरा एकै दिनमा चाहिँ उसले पुरा गर्नुपर्ने, त्यो पनि 3 घन्टामा।
त्यो छ। अब जस्तै यसलाई हुनु चाहिँ प्रायः जसो विषयहरू अहिले 75 मार्क्सको थ्योरेटिकल त्यसको इक्जाम लिने गर्दछ र 25 मार्क्सको प्र्याक्टिकल हुने गर्दछ सर होइन। 25 पूर्णाङ्कको चाहिँ अब प्र्याक्टिकली अब बुझाउने गरेको छ भने 75 मार्क्सको मात्र इक्जाम कन्डक्ट गर्ने गरेको छ। अब त्यसको पनि 75को ठाउँमा अझ 50-50 चाहिँ गर्ने कि होइन, 50% चाहिँ प्र्याक्टिकल गराउने, त्यसको पनि प्र्याक्टिकल चाहिँ नामको मात्र प्र्याक्टिकल गर्ने होइन, साँच्चीकै जीवनसँग जोडिने गरी त्यो किसिमको चाहिँ अब व्यवहारिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ कन्डक्ट गर्नु पर्यो होइन। र त्यसले सिकेका हरेक विषयवस्तुहरू चाहिँ त्यसलाई चाहिँ साँच्चीकै यो जीवनसँग जोडिने, जसले भोलिका दिनमा आफूलाई काम लाग्न सक्छ होइन, त्यो किसिमले जोडिएर चाहिँ अब त्यसलाई चाहिँ अब आधारभूत रूपमा चाहिँ त्यसलाई व्यवहारिक रूपमा चाहिँ जोडिन सक्यो भने ती शिक्षा चाहिँ हाम्रो जीवनसँग कनेक्ट पनि भयो र अनि त्यसले चाहिँ अब अध्ययन गरेका कुराहरूलाई चाहिँ अब आफ्नो चाहिँ जीवनसँग जोडिएर लगिसके पछाडि ती कुराहरू त्यसले राम्रो मार्क्स पनि ल्याउने भयो। यहाँ त खालि हिजोको दिनदेखि अहिलेसम्म पनि मलाई खासै त्यति धेरै ठुलो ड्रास्टिक चेन्ज भएको जस्तो मलाई लाग्दैन सर। ताकि हिजोको दिनमा पनि त्यही घोकन्ते कण्ठ गर्ने नै पद्धति प्रणालीमा थियो भने अहिले पनि लगभग लगभग त्यही नै छन्। भनिसके पछाडि यो अलिकति कतै न कतै नेपालको समग्र यो पाठ्यक्रम नै अलिकति व्यवहारिक र चाहिँ जीवनोपयोगी भएन कि बढी चाहिँ थ्योरेटिकल बेसको चाहिँ अब यो करिकुलम चाहिँ भयो कि भन्ने कुरा चाहिँ मलाई लाग्छ कि सर। त्यसैले गर्दाखेरि अब चाहिँ यो पाठ्यक्रम नै अलिकति अब कसरी चाहिँ अब हाम्रो जीवन चाहिँ अब सँग कनेक्ट हुने गरी त्यहाँको माटो सुहाउँदो चाहिँ अब पाठ्यक्रम निर्माण गर्ने भन्नेतिर चाहिँ अब विज्ञहरू चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको पाठ्यक्रममा केही न केही चाहिँ अब परिवर्तन चाहिँ, परिमार्जन भयो, परिवर्तन होइन परिमार्जन चाहिँ गर्नुपर्ने देख्नुहुन्छ।
पाठ्यक्रममा आवश्यक छ, हो, परिमार्जन आवश्यक छ।
अब यहाँले अघि भन्नुभयो यो सामुदायिक विद्यालयको अवस्था र निजी विद्यालयको अवस्थामा चाहिँ आकाश जमिनको फरक रहेछ होइन, त्यो नतिजाले देखायो।
त्यो त रिजन नतिजाले देखायो सर, नतिजाले देखायो।
र अहिले यो आधा आधी चाहिँ अनुत्तीर्ण त्यो समग्रमा अब सरकारले चाहिँ फेरि दुईभन्दा बढी लाउनेलाई पनि यो एकैचोटि सबैले चाहिँ परीक्षा दिन पाउने नीति अङ्गीकार गर्यो, त्यो निर्णय गर्यो भनौँ न होइन। यो निर्णयलाई यहाँले कसरी हेर्नु भएको छ? जुन यो कहिले एउटा निर्णय हुन्छ, कहिले अर्को नियम हुन्छ, तुरुन्त तुरुन्तै फेरि फेरबदल हुन्छ।
ठ्याक्कै अब सर पोइन्टमा आउनुभयो, अब अलिकति मेजर क्रुसियल पोइन्टमा यहाँनिर हो सर सरकार चुकेको सर। जसरी तपाईँको एउटा सरकारले एउटा बनाएको पोलिसी छ होइन, जस्तै योभन्दा अगाडिको दुईवटा विषयहरू लागेको एनजी आएका विद्यार्थीहरूले मात्रै चाहिँ यो चाहिँ के भन्छ पूरक परीक्षा चाहिँ दिन पाइने जुन प्रावधान थियो, एकाएक सरकारले अहिले जतिवटा विषय लागे तापनि ती सबै विषय फेल भएका विद्यार्थीहरूले पनि फेरि पूरक परीक्षा दिन पाइन्छ जुन सरकारले क्याबिनेट मार्फत यो डिसिजन गरायो।
पूरक परीक्षा।
यो यसले समग्र फेरि अर्को एकदम डेन्जरस फ्याक्टर कहाँनिर गयो भने यो कोभिड पछाडिलाई हेर्ने हो भने सर अलिकति विद्यार्थीहरूमा पनि पढ्ने सिकाइमा चाहिँ अलिकति ह्रास आएको हो कि भन्ने हो होइन। र अनि जुन किसिमको परीक्षाको पद्धति र प्रणालीको विकास भएको छ त्यसले गर्दाखेरि अलिकति विद्यार्थीहरूमा अब पढ्न छोडेको जस्तो भान हामीलाई भइराखेको थियो। त्यसको एउटा ऱ्यासनल चाहिँ के थियो भन्दाखेरि पढे पनि नपढे पनि पास भइहाल्छ नि, विद्यार्थीहरूको मेन्टालिटी चाहिँ पढ्दै नपढिकन पास हुन्छ भन्ने किसिमको मेन्टालिटीको चाहिँ विकास भएको कारणले पनि के भन्छ विद्यार्थीहरू चाहिँ अब के लागेको थियो भने हामी यसै पास भइहाल्छ नि।
किन पढ्नु पर्यो धेरै? कति किन मेहनत गर्नु पर्यो?
विद्यार्थीहरूमा त्यो किसिमको मानसिकताको विकास र अनेस्टली भन्नुपर्दाखेरि सबै नहोला, केही न केही शिक्षक शिक्षिकाहरू जो चाहिँ अब उहाँहरूले अध्यापन गराउनुहुन्थ्यो अन्तिममा सरकारले पास गराइदिइहाल्छ नि भन्ने किसिमले कतै अब अल्छ्याइ पनि हाम्रो शिक्षकहरूले पनि गरिदिनु भएको कि भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसैले गर्दाखेरि यहाँनिर कस्तो भने एउटा स्ट्रङ एउटा डिसिजन हुनु पऱ्यो कि एउटा प्लान हुनु पऱ्यो, पोलिसी हुनु पऱ्यो। अब यसले के जनायो भन्दाखेरि अब जस्तै जसरी ठिक छ अब 10 वर्ष पछाडि हामी नतिजामा धकेले तापनि यो जुन डिसिजनलाई चाहिँ स्ट्यान्ड लिएर सरकारले जतिजना विद्यार्थीहरूको चाहिँ दुईवटा विषय मात्रै एनजी आएको छ त्यसलाई मात्रै पूरक परीक्षामा सहभागी गराएर अर्को वर्षदेखि एकदम परीक्षालाई सही ढङ्गले चाहिँ अब एकदम यही किसिमले चाहिँ अब स्ट्रिक्टली चाहिँ कन्डक्ट गर्यो भने विद्यार्थीहरू पनि पढ्न सुरु गर्छन् सर, सर म्यामहरूले पनि राम्रोसँग पढाउन सुरु गर्नुहुन्छ।
यो सरकारको यो पछिल्लो जुन निर्णय आयो, यो निर्णयको पछाडिको कारण चाहिँ के हुनसक्छ? किनभने उनीहरूको मेहनत अब सरकारले चाहिँ होइन एकचोटि मौका दिँदाखेरि के हुन्छ त भन्ने हिसाबमा मात्रै सीमित छ कि अरू कारण चाहिँ तपाईँले के देख्नु भएको छ?
अब मैले बुझेअनुसारको तपाईँको मेजर फ्याक्टर्स भनेको तपाईँको अब नेपालका चाहिँ समग्र यो सामुदायिक विद्यालयहरूको गुणस्तरीयता कायम गर्नका लागि वृद्धि र विकासको लागि अब ठुलो मात्रामा अब देशी तथा विदेशी डोनरहरूले चाहिँ यहाँ डोनेसन गरेको छ सर होइन। यहाँ चाहिँ के भन्छ यहाँ अनुदान आएको छन्। अनि हामीले 12-13 वर्षसम्म 10 वर्षसम्म यत्रो चाहिँ तपाईँको सामुदायिक विद्यालयको चाहिँ के भन्छ गुणस्तर चाहिँ अब वृद्धि र विकासको लागि गरेको लगानीको चाहिँ नतिजा चाहिँ के हो त भनेर अब जब सरकारमाथि क्वेसन मार्क गरिसकेपछि स्वाभाविक रूपमा अब त्यो सरकारले अलिकति रिथिङ गर्नु बाध्य भयो र जसले गर्दाखेरि सबैलाई दिउँ, यसले यो मौका दिउँ ताकि यसले केही न केही अब विद्यार्थी चाहिँ पास रेट चाहिँ अलिक बढ्छ कि भन्ने किसिमले चाहिँ त्यो अब हिडन चिज चाहिँ त्यो जस्तो लाग्छ मलाई एउटा। अनि अर्को कुरा अब केही विज्ञहरूको ले दिएको सुझावहरू पनि उहाँहरूले मान्नुभएको जस्तो लाग्छ। जस्तै कक्षा 10 भनेको अब अब यो नयाँ सङ्घीय शिक्षा ऐन ठ्याक्कै आएर त्यसलाई चाहिँ अब इम्प्लिमेन्टेसनतिर गएको छैन सर। यदि त्यो आयो भने यो कक्षा 10 भन्ने नै चिनेको छैन सर तपाईँको, भनेपछि यो आफै हराउँदैछ भनेपछि यो कक्षा 10मै रोकिनु पनि कुनै अर्थ नै छैन कि यहाँनिर खासमा भन्ने हो भने। किन भन्दाखेरि अब त्यसको गेटवे अब राष्ट्रिय परीक्षा बोर्डको सबैभन्दा माथिल्लो निकायको के परीक्षा भनेको राष्ट्रिय परीक्षाको कक्षा 12 हो भनिसके पछाडि कक्षा 10 भनेको अब यो नयाँ बन्न लागेको आउन लागेको चाहिँ सङ्घीय शिक्षा ऐन चाहिँ लागू भयो भने कक्षा 10 को परीक्षा सम्बन्धित विद्यालय चलन चाहिँ के भन्छ कन्डक्ट गर्ने हो र त्यसपछि अब के भन्छ त्यहाँ सबै पास हुने नै हो भनिसके पछाडि रोक्नु पनि कुनै कारणै छैन कि सर यहाँनिर
12 कक्षा भनेको अब जसरी अहिले भनेको अब त्यो ऐन चाहिँ लागू भइसके पछाडि यसले चाहिँ एउटा जसरी चाहिँ 9 8 8 9 10 11सम्म पनि त्यो कुनै त्यसको कुनै मतलब भएन। 12 भनेको चाहिँ यो विद्यार्थीको जुन यो उच्च शिक्षाको माथिल्लो खुड्किलो विश्वविद्यालयमा जानको लागि चाहिँ उनीहरूले 12 कक्षामा चाहिँ जसरी अहिले चाहिँ हामीले एसएलसी भनेका थियौँ, जसरी एसई भन्यौँ, र अब चाहिँ त्यो 12 हुनेछ होइन।
12 हुनेवाला छ।
त्यसो हो भने त 10मा कोही पनि फेल हुँदैनन्
त्यो फेल अहिलेको चाहिँ अब त्यो चिज लागू भयो भने त्यो फेल गराउनै पाउँदैन होइन र होइन।
भनेको त्यो अवस्था अब आउँदैछ बिस्तारै।
त्यसैले यो यस्ता धेरै कुराहरू छन् सर, यो भित्र के के कुराहरू छन् लुकिएका होइन। अब विद्यार्थीलाई एक किसिमले तपाईँको रोक्न नपाउने, रोक्ने किन रोक्ने भन्ने कुरा, किनकि भोलिको दिनमा आफ्नो करियर बिल्डअप गर्ने, आफूले चाहिँ इन्ट्रेस्ट चाहिँ जाहेर गरेको विषय लिएर पढ्न जाने विद्यार्थीहरूलाई किन अहिले चाहिँ अब रोक्ने भन्ने किसिमको त्यो एउटा त्यो एङ्गलबाट त्यो एउटा एकदम लजिकल छ सर होइन। अर्को एङ्गलबाट जाने हो भने यसरी सधैँ चाहिँ सरकारले यो र त्यो बहानामा र नाममा विद्यार्थीहरूलाई पढ्दै नपढिकन पास गराउँदै लाने हो भने समग्र चाहिँ अब नेपालको शैक्षिक गुणस्तर र यहाँबाट चाहिँ प्रडक्ट चाहिँ भएका चाहिँ अब म्यान पावरहरू भोलिको दिनमा कति चाहिँ अब बिक्री होला र त्यसले चाहिँ अब यो ग्लोबल कम्पिटेटिभ मार्केटमा आफूलाई कसरी अब्बल दर्जामा उभ्याउला भन्ने कुरा चाहिँ एकदम
त्यो त अर्को प्रश्न पनि आयो होइन। अब हुन त यो निर्णय आयो, अब साउनको अन्तिम साता चाहिँ परीक्षा पनि छ, त्यो परीक्षाले फेरि कस्तो नतिजा लिएर आउने हो, त्यो नतिजालाई आधार बनाएर अर्को निर्णय पनि हुनसक्छ, अर्को साल फेरि अर्कै व्यवस्था नि हुन सक्ला होइन।
हो। यो त एकदम यो
यो त त्यसमा खेलिरहने काम त गरि नै हाल्छन् होइन। अब अर्को कुरा चाहिँ अहिलेको समयमा यहाँ अब धेरै चाहिँ यो विद्यार्थीसँग नजिक भएर तपाईँले काम गर्नुहुन्छ, विद्यार्थीको मनोविज्ञान पनि तपाईँले बुझ्नुहुन्छ। अहिलेको यो समाज र अहिलेको विद्यार्थीहरू के चाहिरहेका छन्, उनीहरू के खोजिरहेका छन्, उनीहरू कस्तो शिक्षामा चाहिँ आफूलाई समाहित गर्न खोजिरहेका छन्, शिक्षाबाट चाहिँ अलिक पर भागेर चाहिँ उनीहरू मनोरञ्जनप्रति लागिरहेका छन् कि होइन पढ्नुपर्छ, पढिसकेपछि मात्रै अरू शब्द हो भन्ने कुरामा चाहिँ उनीहरू लागिरहेछन्।
हो। अब यस्तो छ सर, अहिलेको पाठ्यक्रमले ठ्याक्कै त्यो विद्यार्थीहरूलाई प्लेजर के सर, प्लेजर आनन्द, खुसी, ह्याप्पिनेस चाहिँ दिएको छैन के सर। कस्तो छ भन्दाखेरि छैन सर, छैन एकदम।
पढ्दा रमाउने वातावरण छैन, त्यसलाई केले रोकिरहेछ दोषले?
भन्न चाहिँ हामी आफै पनि भन्छौँ र यहाँनिर लर्न विथ फन भन्छ सर होइन। लर्निङ चाहिँ तपाईँको फन सहित हुनुपर्छ भन्छ। न त तपाईँको चाहिँ नि अब कक्षा कोठामा शिक्षक शिक्षिकाहरू गएर त्यो किसिमको चाहिँ एउटा स्माइलिङ फेस सहितको चाहिँ आनन्दमय तरिकाले चाहिँ अब विद्यार्थी भाइ बहिनीले चाहिँ अब सिकाउन सकेका छन्, त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न सकेका छौँ। न त तपाईँको चाहिँ नि मैले अघि नै भने शिक्षा त तपाईँको जस्तै त्यो विद्यार्थीले के चाहिरहेको छ, अब जस्तै उसको इन्ट्रेस्ट चाहिँ तपाईँको म चाहिँ अब लाइक डान्सिङतिर एकदम बढी चाहिँ रुचि छ भने, नृत्यतिर चाहिँ रुचि छ भने त्यसलाई चाहिँ अब अन्य धेरै कुराहरू चाहिँ सिकाएर कामै छैन नि सर होइन यहाँनिर होइन। कोही चाहिँ अब म्युजिक सेक्टरमा जो जान चाहेको छ, म्युजिकल सेक्टरमा, कोही स्पोर्ट्समा होला होइन र। हामीले बनाउन खोजेको म्यान पावर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यस्तो भयो कि त्यो चाहिँ अब हाइब्रिड के सर, हाइब्रिड सबै चिज चाहिँ त्यहाँ चाहिँ अब त्यसले पढाइदिएको छ। मतलब तपाईँको चाहिँ उसको एकदम इच्छा छैन त्यो विद्यार्थीको, त्यो विद्यार्थीलाई चाहिँ अब के भन्छ त्यो चिज खान मन लागिरहेको छैन, त्यो मान्छेलाई चाहिँ अब मानौँ कि त्यसले चाहेर छ अब यहाँ चाहिँ अब म चाहिँ मोमो खान्छु भनेर राखेको, त्यसलाई हामीले जबरजस्त त्यहाँनिर पिज्जा खुवाइराखेको छौँ कि। भनिसके पछाडि त्यसको आफ्नो चाहिँ अब फेभरेट फुड त त्यहाँनिर के छ भन्दाखेरि उसको मोमो छ, तर हामी त्यसलाई पिलाइराखेको छौँ, खुवाइराखेको छौँ के भन्दाखेरि त्यहाँनिर पिज्जा हो कि। भनिसके पछाडि त्यसले स्वाभाविक रूपमा चाहिँ अब त्यो पिज्जा त्यसले ओकाल्छन् कि। अब भएको चाहिँ त्यो पनि हो सर, अलिकति अर्को एङ्गलबाट हेर्ने हो भने। र त्यसैले गर्दाखेरि अबको विद्यार्थीहरूको रुचि, इच्छा, चाहना अनुसारको चाहिँ अब हामीले चाहिँ अब त्यसलाई चाहिँ अब क्लासरुमको इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। यसको लागि भनेको मैले फेरि पनि म त्यहाँ जान चाहेँ, त्यो किसिमको चाहिँ अब करिकुलमको डिजाइन हुन आवश्यक छ सर, जसले गर्दाखेरि जीवनसँग कनेक्ट हुने किसिमको हुनु पऱ्यो कि यहाँनिर।
अब यो ठिक छ, यहाँले अब जीवनसँग जोडिएको शिक्षालाई चाहिँ हामीले अपनाउन प्रयास गर्न खोज्दाखेरि अब एउटा संस्थाले, तपाईँहरू चाहिँ कलेज स्कुल सञ्चालन गर्नुहुन्छ, उसलाई चाहिएको छ विद्यार्थी होइन, उसलाई चाहिएको छ अलिकति कम पेमा नि एउटा चाहिँ त्यो टिचर पाए नि हुन्थ्यो भन्ने कुरा पनि हुन सक्ला होइन। अब यो विद्यार्थी मात्रै खोजिरहने अथवा त्यो विद्यार्थीलाई उसले खोजेको जस्तो शिक्षा चाहिँ तपाईँहरू दिनको लागि चाहिँ कतिको सक्षम हुनुहुन्छ त? तपाईँ भनेको चाहिँ यो तपाईँ चाहिँ प्रतिनिधि हुनुभयो होइन, अरू जति सञ्चालकहरू हुन्छ होइन, शिक्षालय सञ्चालकहरू हुन्छ, उहाँहरू चाहिँ कतिको सक्षम छन् त?
म विगत 1.5 दशकदेखि यो संस्थागत शैक्षिक अभियानमा यो आबद्ध भएको नाताले र व्यक्तिगत रूपमा मैले सञ्चालन गरेको मेरो शिक्षालय र हामी जस्तै अब शिक्षाकर्मीहरू, शैक्षिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले जे प्रयास गरिराखेका छन्, डेफिनेटली मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले केही न केही नयाँ चिज चाहिँ नयाँपन चाहिँ दिइराखेको छौँ। जसरी नेपाल सरकारले स्पेसिफाई गरिएको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमको अलावा हामीले एक्स्ट्रा केही न केही विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ डेफिनेटली दिइराखेका छौँ सर। त्यही कारण त होला नि होइन र हामी पढाउने जस्तै रिजल्ट वाइज त हामी देखिहाल्यौँ सर, हाम्रो नतिजा त अब एकदम माथि नै भइहाल्यो होइन। भनेपछि रिजल्ट मात्र होइन कि साँच्चीकै हाम्रा प्रडक्टहरू चाहिँ अब केही न केही अलिकति अब्बल चाहिँ भएर निस्किराखेका छन्। त्यो भनेको हामीले त्यो पाठ्यक्रमले निर्धारण गरेका विषयवस्तु बाहेक अन्य कुराहरू पनि हामीले हाम्रा शिक्षालयहरूमा चाहिँ यो निजी शैक्षिक सञ्चालकहरूले यसलाई इम्प्लिमेन्ट गरिएको कारणले गर्दाखेरि केही न केही डेफिनेटली अलिकति फरक पर्न चाहिँ छ सर।
यो विद्यार्थीहरूको यो मनोभाव चाहिँ कस्तो छ, पढ्ने अनि त्यसपछि के गर्ने भन्ने कुरा, उहाँहरू यहीँ बसेर चाहिँ अडिएर काम गर्ने सोचाइमा बढी पाउनुहुन्छ होइन, 12 पढ्ने हो त्यसपछि जाने हो भन्ने एउटा त्यो भाष्य चाहिँ अहिले एकदम यो विकास भइरहेछ।
ओ एकदम अहिले यो पाटोमा यति गहन ढङ्गले छलफल गर्नु आवश्यक देखिन्छ सर होइन। यस्तो अवस्थामा पुगेको छ कि अहिले भर्खरै एसईको नतिजा चाहिँ अब प्रकाशित गरिए र धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ अब 11 12 पढ्नको लागि अब शैक्षिक संस्थाहरू खोज्ने क्रममा आज म आफै पनि मैले कक्षा 11मा welcome गर्दै गरेको विद्यार्थीहरूसँग चाहिँ भलाकुसारी गर्ने क्रममा अनि उहाँहरूको इन्ट्रेस्ट के हो भनेर म सोध्ने गर्छु जेनरली एक नम्बरमा। अनि त्यसपछि दोस्रो कुरा भनेको चाहिँ +2 पछाडिको वाट भन्ने सोध्छु। अब इन्ट्रेस्ट त भनिहाल्छ सर, हामी चाहिँ पढाइ सँगसँगै इसिएमा यो पनि होस्, फुटबल होस्, बास्केटबल होस्, क्रिकेट होस् अथवा डान्स होस्, यता म्युजिक होस्, एबिसिडी, उनीहरूको आफ्नो इन्ट्रेस्ट हबिज त भनिहाल्छन् होइन र होइन। त्यो चिज चाहिँ भयो भने अब त्यो चिज उनीहरूले इन्ट्रेस्ट व्यक्त गरिराखेको छ। अनि +2 पछाडि चाहिँ वाट भन्ने कुरा चाहिँ सोद्धाखेरि चाहिँ सर is that question भन्यो। अनि what do you mean, के भन्न खोजेको भन्दाखेरि सर अफकोर्स अब्रोड नि सर, मेन्टालिटी कि सर तपाईँको।
आइहाल्छ एक नम्बरमै।
यस भर्खरै मात्र एसई पास भएर आएको विद्यार्थीको यो मानसपटलमा त्यो किसिमको चाहिँ चिज विकास हुनु अब यो दोष कसलाई सर? अब हामीलाई विभिन्न सरकारवाला लगायत चाहिँ अब निकायहरूले हामी निजी शैक्षिक संस्थामाथि चाहिँ आरोप लगाउने गरेको छ, तिमीहरूले चाहिँ अब जन्माएका चाहिँ निकालेको चाहिँ के भन्छ विद्यार्थीहरू चाहिँ सबै के भन्छ विदेश पलायन हुने भनेर हामीमाथि जुन आरोप लाग्ने गरेको छ तपाईँको, यो हामी मात्र दोषी होइन सर, हाम्रो त के नै छ र होइन र।
अब यो
त्यो किसिमको इन्भाइरोमेन्ट तपाईँको चाहिँ नि अब 1.5 वर्ष 2 वर्ष युनिभर्सिटीको इक्जाम हुँदैन हेर्नुहोस् है। ब्याचलरको सवालमा जब +2 पास गरिसके पछाडि युनिभर्सिटी लेभलमा जाँदै गर्दाखेरि अहिलेसम्म मलाई त्रिभुवन युनिभर्सिटी है स्पेसली, अब मैले अरू युनिभर्सिटीको कुरा गरिनँ, जो चाहिँ नेपालको सबैभन्दा ठुलो युनिभर्सिटी, हामी नेपाल सरकारको चाहिँ के भन्छ मातहतमा रहेको चाहिँ युनिभर्सिटी छ, त्यो युनिभर्सिटीले अहिलेसम्म एक वर्षभित्रमा परीक्षा कन्डक्ट गरेको चाहिँ मलाई अहिलेसम्म थाहा छैन सर।
भनेको विद्यार्थी बाहिर पठाउने भूमिकामा टियु पनि हो।
परीक्षा त एक त टाइम कन्डक्ट भएन, इनकेस परीक्षा चाहिँ त्यहाँ चाहिँ अब कन्डक्ट गरिसके पछाडि पनि नतिजा तपाईँको अर्को 1-1.5 वर्ष पछाडि निकाल्ने भनिसके पछाडि जेनरली अहिले ब्याचलर तहको चाहिँ कोर्सहरू चाहिँ अहिले 4 इयर्सको कोर्स बनाएको छ। 4 वर्षमा कुनै पनि हालमा त्यो विद्यार्थीको चाहिँ के भन्छ पढाइ पुरा हुँदै हुँदैन। भनिसके पछाडि एक त 4-4 वर्षमा पुरा हुनु पनि कोर्स चाहिँ अब 5-6 वर्ष लागेको छ, यो 5-6 वर्ष मेरो टाइम वेस्टेज भयो। अनि यो 4-5, 5-6 वर्ष चाहिँ टाइम वेस्टेज गराएर मैले ब्याचलर चाहिँ कम्प्लिट गरिसके पछाडि पनि मैले भोलिको दिनमा मेरो चाहिँ अब जबको एस्युरेन्स खोइ त होइन र होइन, त्यो भयो। अर्को कुरा के भन्छ ब्याचलर तहमा जुन किसिमको चाहिँ अब एजुकेसन चाहिँ उहाँहरूले लिइराखेको छ विद्यार्थी भाइ बहिनीहरूले, त्यो क्वालिटीको विद्यार्थीहरू क्वालिटीको चाहिँ अब एजुकेसन चाहिँ मैले पाइराखेको छु भन्ने कुरो उनीहरूले चाहिँ आफूलाई कन्फिडेन्ट नै छैन। कारण के भन्दाखेरि यही किसिमको चाहिँ अब पद्धति र प्रणाली चाहिँ यहाँ विकास भएको छ। त्यस कारणले उनीहरूले ठ्याक्कै त्यो चिजले चाहिँ कम्पेरिजन गरेकै छ, म +2 पछाडि बाहिर गयो भने मेरो चाहिँ के भन्छ चाँडै नै अब मेरो ब्याचलर पनि सकिने भयो, इन्टरनेसनल डिग्री पनि पाउने भयो होइन, त्यसपछि मैले अर्निङ पनि भयो, लर्निङ सँगसँगै मैले अर्निङ पनि गर्न सक्ने भयो होइन।
मेरो चाहिँ फटाफट चाहिँ मेरो खुड्किलो पनि चढ्छ।
भनिसके पछाडि सबै कुरा सबै चिज सबै दृष्टिकोणले चाहिँ बेटर चाहिँ अब्रोड नै रहेछ भन्ने किसिमको चाहिँ आम रूपमा विद्यार्थीहरूको चाहिँ मानसिकता विकास भएको कारणले हामीले चाहेर पनि अहिले +2 पछाडि चाहिँ अब रोक्न सक्ने अवस्था छैन सर।
रोक्न सक्दैनौँ। अब यो यहाँले अघि लर्निङ अर्निङ भन्नुभयो होइन, यो पढ्दै कमाउँदै चाहिँ हामीले यहीँ स्वदेशमै पनि त्यो गर्न सक्ने सम्भावना छैन है?
अब यस्तो छ सर, अहिले यो राम्रो चिजलाई एप्रिसिएट गर्नुपर्छ। काठमाडौँ महानगरले गरिखाने शिक्षा भनेर जुन किसिमको ल्याएको छ होइन विद्यालय तहदेखि नै हो, साँच्चीकै त्यो किसिमको चाहिँ अब एजुकेसनलाई चाहिँ बढावा चाहिँ सबै शिक्षालयहरूले दिने र आम रूपमा देशभरिका चाहिँ शिक्षालयहरूमा त्यो किसिमको पहुँच चाहिँ पुर्यायो भने बिस्तारै बिस्तारै सेल्फ डिपेन्डेन्टतिर जान्छन् र अनिखेरि उनीहरू लर्नसँगै अर्निङ, लर्निङसँगै अर्निङतिर पनि जान्छन् र जसले गर्दाखेरि अब हामी चाहिँ यहाँ चाहिँ राम्रो एजुकेसन पाइराखेको छौँ। राम्रो एजुकेसन सँगसँगै चाहिँ के भन्छ हामी चाहिँ अब अर्निङ पनि भइराखेको छ, सेल्फ डिपेन्डेन्ट पनि भइराखेको छ। भनिसके पछाडि अब पक्कै पनि त्यसले केही न केही विद्यार्थीहरू चाहिँ अब बाहिर जाने चाहिँ अब रोकिएला कि भन्ने हो।
एउटा रोकिँदाखेरि अर्कोको चाहिँ खाइरहेको चाहिँ यो व्यवसाय रोकिन सक्छ, त्यसमा पनि धेरै ठुलो चलखेल हुन्छ। नेपालमा त जे पनि हुन सक्ने हो। हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनास्लु वर्ल्ड कलेजका अध्यक्ष गेन्द्र लामा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।